यतिखेर म चाहिँ शुभाघाटमा रहेको गङ्गामाला देउती बज्यैको मन्दिरभित्र छु। तपाईहरु देख्न सक्नुहुन्छ एकदमै शक्तिशाली मन्दिर रहेको छ र तपाईहरु चाहिँ गङ्गामाला देउती बज्यै वीरेन्द्रनगरमा आएर दर्शन गर्नुभयो भने, यता मेलकुनातिर आउनुभयो भने चाहिँ अवश्य यस मन्दिरको दर्शन गर्नुहोला। किनकि गङ्गामाला देउती बज्यै जो एकजना बाकसमा बगिरहेको अवस्थामा भेटिनु भएको थियो एउटा बालिका हैन, जो यही भेरीको नदीमा किनारमा भेटिनु भएको थियो। राजीले माछा मार्ने क्रममा चाहिँ भेटिनु भयो। त्यसपछि उहाँलाई हुर्काइ बढाइ गरे पश्चात उहाँ चाहिँ एउटा फरक क्षमता भएको एउटा दैविक शक्ति भएको एकजना हुनुहुन्थ्यो अरे, जो प्रकट हुनुभयो देवी भएर। उहाँको मृत्यु पश्चात प्रकट भइसकेपछि उहाँले चाहिँ सुर्खेतका वासी लगायतका सम्पूर्ण नेपालीहरूको रक्षा गर्न थाल्नुभयो। सुर्खेतमा पहिला बस्न नसक्नु अवस्था थियो, आउलो भन्ने रोग लाग्थ्यो है। अनि गङ्गामाला देउती बज्यैको अद्भुत कहानी छ, मलाई त त्यति थाहा छैन, मैले जति थाहा भयो भने। र यहाँ चाहिँ शुभाघाटको देउती बज्यै तपाईँ देख्न सक्नुहुन्छ, मा दुर्गा भगवतीको स्वरूपमा हुनुहुन्छ। तपाईँहरू अवश्य आएर यहाँ दर्शन गर्नुहोला। जय गङ्गामाला देउती बज्यै, जय मा गङ्गामाला देउती बज्यै। श्री शुभाघाट गङ्गामाला देउती बज्यै मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम सुन्दर रहेको छ। यहाँ बर पिपलको चौतारी पनि रहेको छ र नजिकै भेरी नदी रहेको छ। म तपाईँहरूलाई भेरी नदी पनि देखाउँछु। यो देख्न सक्नुहुन्छ, मन्दिरको आसपासमा थुप्रो मन्दिरहरू पनि रहेको छ है। साह्रै सुन्दर, साह्रै राम्रो मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ। एकपटक चाहिँ हजुरहरू मेलकुना आउनुभयो यो भने यो गुरुबाकोट नगरपालिका दहचोर सुर्खेतमा रहेको शुभाघाट गङ्गामाला देउती बज्यैमा अवश्य आउनुहोला। यहाँको शक्ति एकदमै धेरै छ। गङ्गामाला देउती बज्यै भनिसक्नुभयो भने हजुरले धेरै शक्तिशाली मन्दिर भनेर, प्रख्यात मन्दिर भनेर यहाँहरूले थाहा पाउनुहुनेछ है। थाहा पाइरहनु भएको पनि छ। विभिन्न पुस्तकमा पनि सुर्खेतमा रहेको गङ्गामाला देउती बज्यै भनेको यहाँको प्रख्यात सुर्खेतभरिकै सबैभन्दा शक्तिशाली मन्दिरमा गनिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र शुभाघाटमा आउनुभयो भने जहाँ चाहिँ गङ्गामाला देउती बज्यै भेटिनु भएको थियो, उहाँलाई चाहिँ राजी समुदायले संरक्षण गरेर पालन पोषण गरेर देउती बज्यै पछि जाग्नु भएको, उहाँको मृत्यु भइसकेपछि जाग्नु भएको र सारा सुर्खेतवासीको रक्षा गर्न उहाँ चाहिँ तत्पर हुनुहुन्छ। उहाँ देवी दुर्गाको स्वरूपमा हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। शुभाघाट गङ्गामाला देउती बज्यै मन्दिरमा आइपुगेको छु। नजिकै भेरी नदी रहेको छ। यो मेलकुना बजारबाट नजिकै रहेको जुन अत्यन्तै शक्तिशाली मन्दिर मध्येमा पर्दछ र म आज यस मन्दिरको दर्शन तपाईँहरूलाई गराउँदैछु। यहाँ झुलुङ्गे पुल छ, तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। झुलुङ्गे पुल रहेको छ। यो भेरी नदी तपाईँहरूले देख्न सक्नुहुन्छ, नजिकै भेरी नदी रहेको छ भने यहाँ चाहिँ शुभाघाट गङ्गामाला देउती बज्यै मन्दिर यता रहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो भेरी नदी यतिखेर एकदमै ठुलो छ, देखिरहेको छ है, एकदम ठुलो बहावमा आएको छ र नजिकै ठुलो पुल पनि बनेको छ, जहाँ चाहिँ उतापट्टि मेलकुना बजार भयो भने यतापट्टि गङ्गामाला देउती बज्यैको स्थान रहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ भेरी नदी बगिरहेको दृश्य तपाईँहरूमाझ राखेका छौँ। यतिखेर असार महिनाको समय छ, बर्खाको समय छ र पानी एकदमै ठुलो छ। यहाँहरूले यो पानी नजिकबाट देख्न सक्नुहुन्छ, एकदमै ठुलो बहावमा आएको छ। नजिकै शुभाघाटमा रहेको यो अत्यन्तै शक्तिशाली गङ्गामाला देउती बज्यै छ भने यतापट्टि चाहिँ यो पुल भेरी नदी छ र पारिपट्टि मेलकुना बजार, यसै गरी उता यो बाटो हुँदै मालारानी हुँदै दाङसम्म जाने बाटो पनि छ र यतातिरबाट जानुहुन्छ भने हजुर सिम्ता हुँदै जाजरकोट पनि जान्छ र जाजरकोट हुँदै हामी डोल्पा पनि जान सक्छौँ है। थुप्रो बाटोहरू जोडिएको छ र यतिखेर हामी सुर्खेतबाट वीरेन्द्रनगरबाट आएर चाहिँ तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।